म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको,
प्रधानमन्त्रीलाई राजीनामा दे भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यहाँ कमेन्ट गरेर हेर्नु होला क्या।
साम्पाङको हातमा सत्ता जाने हो भने नि ढुङ्गे युगमा गयो भनेर जाने हुन्छ, ढुङ्गे युगमा।
पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है, कस्तो रमाइलो हुन्थ्यो क्या।
ओ हर्के दाई, तपाईँ प्रधानमन्त्री नभएकै ठिक छ हो।
बाटो त्यो त्यहाँ पुगेको छैन प्रधानमन्त्री बन्ने, त्यो सपना हो।
ओइ घन्टेका झोलेहरू, के छ खबर?
हर्क साम्पाङलाई समातेर चाहिँ कानुनी कारबाही गर्नुपर्ने हो कि।
यदि तपाईँ प्रधानमन्त्री भए त हाम्रो देशै पागल बनाउने सोच रहेछ नि तपाईँ।
जस्तो बौलाहा, यो जस्तो गँवार।
पहिले तपाईँ जहाँ हुनुहुन्छ क्या, जुन ठाउँमा हुनुहुन्छ नि अहिले होइन, ओहदामा हुनुहुन्छ, त्यहाँबाटै तपाईँको आफ्नो भूमिका निभाउनु होला होइन, जनतालाई खुसी पार्ने कोसिस गर्नु होला पहिले होइन। त्यो नजानी गाउँको बाटै नसोध्नु भन्नु होला, सोच्नु होला क्या अहिले चाहिँ, बुझ्नु भएन? त्यो तपाईँको बाटो त्यो त्यहाँ पुगेको छैन प्रधानमन्त्री बन्ने, त्यो सपना हो। अर्को कुरा तपाईँको अहिले तपाईँले होइन जुन भूमिका निभाइरहनु भएको हुन्छ नि, छ नि, प्रधानमन्त्रीलाई राजीनामा दे भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यहाँ कमेन्ट गरेर हेर्नु होला क्या। 92-93%ले त त्यहाँ होइन, कुनैमा त अझ 99%ले कमेन्ट तपाईँको विरुद्ध बोलिराखेको हुनुहुन्छ क्या, लेखिरहनु भएको हुन्छ। कसलाई खुसी पार्नुहुन्छ तपाईँले, कसलाई भने? अनि अर्को कुरा क्या, अर्को कुरा पनि धरानको मेयर हुँदा, एज अ मेयर हुँदाखेरि तपाईँको त्यो सभामा होइन हात हाल हाल जस्तो स्थिति बनेको थियो क्या, हामीले देखि हेरिरहेको थियौँ, बुझ्नु भएन? तपाईँले अहिले जसरी भन्दै हुनुहुन्छ नि भाडामा यति छ होइन, यसरी जाउँ भनेर, किन मिलाएर लिएर जान सक्नु भएन? झगडा गर्नुपर्ने स्थिति, त ठुलो र म ठुलो भन्ने स्थिति कसरी आयो? कसले ल्यायो क्या त्यहाँनिर? तपाईँको बोलीले, बुझ्नु भएन? व्यवहारले हो क्या तपाईँको। ठिक छ, हामी बुझ्छौँ क्या, त्यो कुरा बुझ्छौँ, हामी त बुझ्छौँ होइन, कस्तो स्थिति छ होइन, कसरी सिस्टम यिनीहरूले बिगारिराखेको छ, कसरी चलाइराखेको छ, त्यो अवस्थामा उनीहरू विरुद्ध तपाईँको विरुद्ध लाग्छन् भन्ने हामीलाई त थाहा छ नि त। तर तपाईँले होइन, तपाईँले त्यो बेला थाहा पाउनु भएको थियो कि के थियो होइन, तर अहिले ठ्याक्कै तपाईँ यो कुरामा अनभिज्ञ जसरी बोलिरहनु भएको छ क्या फेरि अरूलाई आउँदाखेरि चाहिँ, त्यही कुरा अरूमा आउँदाखेरि चाहिँ, बुझ्नु भएन? अनि तपाईँले खुसी राख्ने एउटा सर्टेन एरियामा तपाईँले होइन सर्टेन व्यक्तिलाई तपाईँले मिलाएर लिएर जान सक्नुभएको थिएन क्या। हामी सबैले देखिरहेको थियौँ त्यहाँ झै झगडा पत्रकारदेखि तपाईँ टसन सबैसँग परिरहेको थियो क्या तपाईँको त्यही बोली होइन, किन अहिले जसरी बोलिरहनु भएको छ, किन मिलाएर खुसी बनाएर लिएर जान सक्नु भएन क्या? अनि यो जनताले पत्याइदिन्छन् तपाईँको बोलीलाई होइन? ठाउँमा हुँदाखेरि एउटा व्यवहार गर्ने, अनि ठाउँमा नपुगेको ठाउँमा पुग्छु म पुगेँ भने भनेर सपना चाहिँ फेरि अर्को देखाउने क्या जनतालाई चाहिँ। अब त्यो समय छैन, अब त्यो समय छैन क्या। म त अझ के सम्झिन्छु भने ठ्याक्कै त्यो त्यहाँ मेयर हुँदाखेरि उहाँले जसरी होइन, उहाँ म यो ठाउँको होइन, म ठुलो, ठ्याक्कै त्यही सम्झिन्छु कि प्राइम मिनिस्टर हुँदाखेरि उहाँ यदि भइदिएको भए होइन, त्यो चान्स भइदियो भए अनि झन् लागालिङ्ग होइन भाताभुङ्ग चाहिँ उहाँले बनाउनुहुन्थ्यो, खुसी होइन, झन् निराश बनाउनुहुन्थ्यो क्या जनतालाई। पहिलेको भन्दा पनि निराश हुनुहुन्थ्यो जनता, किन एउटा निराशपनले गुज्री गुज्री आएको मान्छे होइन, वाक्क तिक्क भएको मान्छे अझै निराश बनाइदिनुहुन्थ्यो क्या। तपाईँको त्यति क्षमता चाहिँ छ, फेरि त्यो क्षमता चाहिँ छ, अहिले देखिराखेको छ क्या अहिले पनि। त्यही भएर भिडियोमा कमेन्ट गरेर हेर्नु होला, स्ट्याटसमा कमेन्ट गरेर हेर्नु होला, पहिले खुसी कसलाई बनाउने खोजिरहनु भएको छ तपाईँले। कुरा गरेर हुन्छ? कुरा त हामीले धेरै सुनेको हौँ क्या अगाडि पनि।
म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है, कस्तो रमाइलो हुन्थ्यो क्या। लोकतन्त्र होइन क्या यस्तो त। म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई होइन, ल आउनुहोस् है, के छ तपाईँहरूको हौ, कता हो, यसो चाहिँ नि होइन, ल है अब हाम्रो भाँडामा थोरै छ, आवश्यकता त धेरै भयो, ल है सबैले बाँडेर यसो चाहिँ नि चित्त बुझाउँ है, हाम्रो चाहिँ नि दाजुभाइ दिदी।
दाई, ओ हर्के दाई, तपाईँ प्रधानमन्त्री नभएकै ठिक छ हो। हेत्तेरिका, आधा मान्छे त त्यसै पागल बनाइसक्नु भएको छ हँसाउँदा हँसाउँदा होइन। तपाईँको पोस्ट, तपाईँको बोली त आधा मान्छे पागल भइसकेका छन् हाँस्दा हाँस्दा कि। तपाईँलाई त अहिले मान्छेले त हाँसोको रूपमा लिइसकेका छन् कि। हर्के दाई, तपाईँ त एउटा हाँसोको पात्र बनिसक्नु भएको छ। यदि तपाईँ प्रधानमन्त्री भए त हाम्रो देशै पागल बनाउने सोच रहेछ नि तपाईँलाई। टक्क लाएर मान्छेलाई बोलाएर, अरे अझ बोलाएर अनि सबलाई हँसाउँथे अरे, आफू जस्तै बनाउने सोच रहेछ तपाईँको त। प्रधानमन्त्री नभएकै ठिक भयो तपाईँ त। हामी जनताले तपाईँलाई प्रधानमन्त्री पनि कुनै हालतले के अरे छान्ने थिएनौँ, चुन्ने थिएनौँ होइन। अनि यस्तो सिरियस घडीमा नि उहाँको परिवारले चाहिँ किन केही पनि वास्ता नगरे हो कि के हो यस्तो व्यवस्था गरेको भने। उहाँलाई अब साँच्चै नै हस्पिटल लिएर जाने बेला भइसकेको छ, नत्र भने हामी सबैले हाम्रो नेपालका पुरै लगभग आधा आधी जनता त उहाँको कुराले पागल भइसकेका छन्। अब चाहिँ बाँकी बचेकालाई पनि पागल बनाइसक्नुहुन्छ उहाँले। उहाँ एकजनाले गर्दाखेरि हाम्रो देशको सबै मान्छे पागल हुनुभयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै औषधि उपचारको खाँचो छ।
उहाँको परिवारले चाहिँ यसलाई चाहिँ अलिकति गम्भीर रूपमा लिनु पर्यो, छिटो हस्पिटल पुऱ्याउनु पर्यो है त। जय हर्के दाई।
हर्क साम्पाङ भन्छन्, म प्रधानमन्त्री भइदिएको भए यति बेला सबैजना हाँसिरहेको हुन्थे, 3 करोड नेपाली नै पुरा हाँसिरहेको हुन्थे भन्छन् के। यो कुरा त म पनि मान्छु, एकदम सल्युट छ यो भनेकोमा, एकदम यो 3 करोड नेपाली नै पुरा हाँसिरहेको हुन्थे कि यति बेला, कसम यो 100% सही हो। तर कस्तो अवस्थामा? पागल भएको अवस्थामा, किनकि यतिखेरसम्म सारा नेपाली पागल भइसकेका हुन्थे, बुझ्नुभयो होइन? तपाईँले हँसाइराख्नु भएको छ नि त, संसदमा नि हँसाइराख्नु भएको छ, स्ट्याटसबाट हँसाइराख्नु भएको छ, मान्छेलाई तपाईँले धेरै हँसाइसक्नु भएको छ। सत्तामा गएको भए त यतिखेरसम्म कोही पनि बाँकी हुन्थेन, सबजना हाँसिरहेको हुन्थ्यो क्या पागल भएर। मान्छे पागल भइसकेपछि हाँसिरहेको छ नि त, त्यही भएर पागल भएर चाहिँ हाँस्थे, अरू त त्यस्तै हो। यतिखेरसम्म तपाईँले सारा नेपालीलाई पुरै होइन भिखारी भन्दा नि अझ भिखारी बनाएर छोड्नुहुन्थ्यो क्या। क्युआर पोस्ट गरी गरी लौ पैसा राख, ढुङ्गा बोक्न हिँड, पैसा ले अनि काम गर्न पनि हिँड, होइन? अरू ठाउँमा काम गराउँछन् र पैसा दिन्छन्, ज्याला दिन्छन्, तपाईँको उल्टो छ नि त, पैसा ले, पैसा पनि ले अनि काम गर्न पनि हिँड, त्यो तरिका हो तपाईँको, होइन? हामी काम गर्दा गर्दा श्रम गर्दा गर्दा नभएर नै विदेश गएको होइन। अनि तपाईँ यो श्रमदान भन्नुहुन्छ, नेपालमै हुने, नेपालमै भएका नेपालीहरू त्यही रोजगार गर्नेहरूले कतिजनाले तपाईँलाई पैसा दिएका छन्, कतिजनाले तपाईँको त्यो श्रमदानमा हिस्सा लिएका छन्, कसैको छ डेटा? सबजना धराने तिनी धनीहरू, पहिलेदेखिका खानदानी धनीहरू, उनीहरूले पैसा नदिएसम्म तपाईँको श्रमदान एक सेकेन्ड पनि चल्दैन। तपाईँ आफैले पनि आफ्नो खल्तीबाट कति पैसा हाल्नुभयो? 1 रुपियाँ हाल्नुभयो? तपाईँ चाहिँ मजाले स्यालेरी पचाएर सेभिङ गरेर बस्ने, अनि सोझा साझा जनताको पैसा लिएर होइन बुढा बुढी छोरो मिलेर घिचेर बस्ने, जनतालाई लुट्न सन् लुट्ने, पैसा पनि लुट्ने अनि काम पनि गराउने। यो कोही कतै संसारमा भएको छ यस्तो? यही कोरिया, म अहिले कोरियामा छु, कोरियामा पनि एकजना कोरियनको टाउकोमा 25 देखि 26 लाख नेपाली रुपियाँ त्यत्रो ऋण छ क्या कोरियनको एकजनाको टाउकोमा। ऋण नलिने कुनै पनि देश छैन, ऋण लिन्छन् क्या। यो त पुराना भ्रष्ट दलले आफ्नो खल्तीमा राखेर मात्रै हो, ऋण लिएरै काम गर्ने हुन् क्या सबैले। दुनियाँमा सबै देशहरूले ऋण लिएरै काम गर्ने हुन्, ऋण बिना सम्भवै छैन कि अहिलेसम्म, होइन? बस नेताको नियत मात्रै राम्रो हुनु पर्यो। जुन यो हर्क साम्पाङको छ नि तरिका, यो हर्क साम्पाङको हातमा सत्ता जाने हो भने नि देश ढुङ्गे युगमा गयो भनेर जाने हुन्छ, ढुङ्गे युगमा जान्छ। एक त सारा नेपाली पागल हुन्छ उतिखेरै, भिखारी हुन्छ, कंगाल हुन्छ, फ्रस्ट्रेसन भएर पुरा मान्छे मर्छ होला के। त्यही भएर चाहे जेसुकै होस्, तर यो जस्तो बौलाहा, यो जस्तो गँवार जङ्गलीको हातमा कुनै पनि हालतमा सत्ता जान हुन्न। यो ढिलो चाँडो धराने जनता यो वाक्क दिक्क पर्छन् क्या, अलि दिनमा काम पनि गर, पैसा पनि देऊ, होइन? यो अलि दिनमा धराने जनता आफै आफै आफ्नो टाउको ठोक्छन्, त्यो समय छिटै आउँछ है। त्यही भएर अब यो कति जुनीसम्म यो प्रधानमन्त्री बन्ने यो जुन मुख मिठोमा आइराखेको छ नि हर्क साम्पाङ, नेभर नेभर है।
यदि हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए यति बेला देशमा के भइरहेको थियो, उनकै मुखबाट उनको भिजन सुन्नुहोस् है।
कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो। म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है। कस्तो रमाइलो हुन्थ्यो क्या। के हो यो, सबै रिसाइरहेको छ, कि त रिसाइरहेको छ कि त रुइरहेको छ, होइन?
तपाईँहरू पनि एकपटक हाम्रो हुन नसकेको प्रधानमन्त्रीको कुरा सुनेर हाँसिदिनुहोस् त।
अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीले हाँसिदिउँ, अलिक हाँसिदिउँ।
तपाईँ प्रधानमन्त्री भएपछि त कुरै छाड्नुहोस् क्या, तपाईँ प्रधानमन्त्री भनेर सोच्दा पनि यहाँ मान्छेलाई हाँसो लागिसक्यो। तपाईँ देशको प्रधानमन्त्री भन्ने कुरा नै योभन्दा ठुलो मजा के हुन्छ र? मान्छे त दिनदिनै हाँस्छन् तपाईँको कुरा सुनेर, तपाईँका काम देखेर, तपाईँको विकास देखेर, तपाईँको भिजन देखेर। जनताहरू आफ्नो हाँसो रोकेर कसरी बस्न सक्लान् र? तपाईँले अहिले पुल बनाउँछु भन्दै बाँसका पुलहरू बनाउँदा त मान्छे हाँसिरहेका छन्, अझ प्रधानमन्त्री नै हुनुभयो र यस्ता यस्ता कामहरू गर्दै जानुभयो भने मान्छेहरू कति हाँस्लान्? तपाईँ अहिले यति मात्र बुझ्नुहोस् कि तपाईँ अहिले एउटा हाँस्यको पात्र मात्र बनिराख्नु भएको छ क्या।
म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है। कस्तो रमाइलो हुन्थ्यो क्या।
गफ त गर्न पाइयो नि त। म पनि प्रधानमन्त्री भएको भए होइन, पुरै अब मेरो उता बुवा आमा पनि गाउँ हाँसिरहनु भएको, भाइ उता विदेशमा छ ऊ पनि उता हाँसिरहेको, यता ए मेरो दिदीबहिनीहरू भान्जा भान्जी सब हाँसिरहनु भएको, मेरो आफन्तहरू अब एका दुई आफन्तहरू त रिस पनि गर्नुहुन्थ्यो होला, तर धेरै जस्तो मान्छे हाँसिरहनु भएको, साथीभाइ यता हाँसिरहनु भएको, मेरो भिडियो हेर्ने मान्छे तपाईँहरू पनि उता हाँसिरहनु भएको, म यता चिया र मासु खाइरहेको, आम्मामा कस्तो पो रमाइलो हुन्थ्यो त नि। सपना त ठुलै चाहिन्छ, सपना चाहिँ देख्नुपर्छ साथी हो। पुरै यत्रो माने कपमा चिया खाँदैछु, यस्तो चिया खाँदै सपना देख्दा पनि छुट्टै रमाइलो हुँदो रहेछ। कुरो एक हिसाबले सही हो, खुसी हुने मान्छे त हुन्छ नि त भाइ। अब हजुरहरू भिडियो हेर्ने मान्छेले अहिले मलाई मेरो भिडियो हेरेर हाँसिरहनु भयो होला, कति हाँस्थे त भन्नु त। अब छोरछोरी जन्मेको भए छोरछोरी हाँस्थे, छोरछोरीलाई स्कुल लिएर जाँदाखेरि उता स्कुलमा मान्छे हाँस्थे, हाँस्दैन थियो त। खुसी चाहिँ हुने है, खुसी जसरी हुन्छ खुसी बनाउनु चाहिँ म नि सक्दिनँ जस्तो लाग्छ। तर भइन प्रधानमन्त्री के गर्नु, क्षमता चाहिँदो रहेछ, खुबी चाहिँदो रहेछ, अब के के चाहिने हो, दक्षता चाहिँदो रहेछ, केही पनि छैन मसँग, अनि भइन प्रधानमन्त्री। ए उहाँको र मेरो कुरो उस्तै उस्तै भयो क्या। चट्ट अहिले म यसरी ओछ्यानमा बसेर बेडमा बसेर होइन यो चिया कफी खाइरहेको बेलामा पत्रकार साथीहरूलाई नि वरिपरि राखेर चिया कफी बाँड्थेँ। प्रधानमन्त्री भइदिएको भए सबैलाई गाडीमा, पत्रकार साथीहरूलाई गाडीमा आउने जाने व्यवस्था गरिदिन्थेँ, गाडी घरमै पुर्याउन पठाइदिन्थेँ, घरबाट लिएर आउनु भन्थेँ, कस्तो सजिलो हुन्थ्यो त। छैन। अब देशलाई के के बनाइदिन्थ्यो, सिङ्गापुर बनाइदिन्थेँ, अनेक हुन्थ्यो त। म प्रधानमन्त्री भइन त, अब नभएपछि के लाग्यो, यस्ता नाथे प्रधानमन्त्री भने जस्तो भएछ अहिले। कहिले हुनु म प्रधानमन्त्री र यस्ता नाथे प्रधानमन्त्री, थेत्तेरी हुँदैन के, त्यो भएन, हुँदो रहन्छ, सपना मात्रै हो यो।
प्रधानमन्त्री राजीनामा चाहियो भनेर सदन अवरुद्ध गर्दैमा प्रधानमन्त्रीले राजीनामा दिन तिमीहरूले भोट हालेर दुई तिहाईको सरकार दिएको हो, तिमीहरूले बनाएको प्रधानमन्त्री हो, जनताले भोट हालेर बनाएको सरकार, जनताले चुनेको प्रधानमन्त्री, जनतालाई चित्त बुझाएको छ, तिमीहरूले टाउको दुखाएर हुन्छ, जनतालाई तिमीहरूले नै देश बनाउँछ भनेर विश्वास भएको भएदेखि तिमीहरूलाई भोट हाल्थ्यो होला, तिमीहरूको हुन्थ्यो होला दुई तिहाईको सरकार, 3 सिट 7 सिट लिएर त्यहाँनिर उफ्रिनु पर्थ्यो तिमीहरू। अनि प्रधानमन्त्री बालुवाटारमा सुतेर बसेको होइन नि त, प्रधानमन्त्री काम गरिरहन्। एमाले काङ्ग्रेस माओवादी तिमीहरूले बनाएको होइन यो संविधान, तिमीहरूले बनाउनु पर्थ्यो नि त। जसरी पनि प्रधानमन्त्री सदनमा उपस्थिति हुनैपर्छ भनेर तिमीहरूले बनाएको होइन त। प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको मन्त्रीले चाहिँ त्यहाँनिर सदनमा उत्तरदायी हुने, जवाफदेही हुने भनेर तिमीहरूले बनाएको होइन। यदि कसैले बोल भन्दैमा बोल्नुपर्ने, चुप लाग भन्दैमा चुप लाग्ने हो भने सबैभन्दा पहिला हर्क साम्पाङले भनेको मान्नुपर्छ। हर्क साम्पाङलाई जनताले कति भनेका छन्, चुप लाग्नुहोस्, आफ्नो बोलीमा कन्ट्रोल गर्नुहोस् भनेर भनेको छन् नि त होइन। हर्क साम्पाङ चुप लागेका छन्? छैनन् नि त, छैन। कति नै इज्जत भएको जस्तो ओहो जुरुक जुरुक उठ्दैमा चाहिँ म नै अब यहाँको अर्को प्रधानमन्त्री हुन्छु जस्तो गरेर के विरोध गरेको? जनताले तिमीहरूको सबै एक्टिभिटिजहरू मूल्याङ्कन गरेको छन्। जनताले प्रधानमन्त्री बालेन शाहको नि एक्टिभिटिज मूल्याङ्कन गरेका छन्। मौन बसेको रवि लामिछाने, सदनलाई शान्त बनाउन खोजेको डिपी अर्याल, इच एन्ड एभ्री पर्सनको त्यहाँनिर जनताले मूल्याङ्कन गरेका छन्। फेरि 5 वर्षपछि त भोट हाल्ने त जनताले नै हो नि त होइन। तिमीहरूको यो हरेक एक्टिभिटिजको मूल्याङ्कन हुन्छ। प्रधानमन्त्री बालेन शाहले गरेको हरेक एक्टिभिटिज नेपालको संविधानको कानुनमा टेकेर गरेको छन्। तिमीहरूले बनाउनु पर्थ्यो नि त त्यही अनुसारको कानुन होइन। प्रधानमन्त्री काम गरिरहेछन्, देशलाई कसरी तीव्र रूपमा अगाडि बढाउन सकिन्छ, देशलाई कसरी व्यवस्थापन सुशासन कसरी कायम गर्न सकिन्छ भनेर काम गरिरहेछन्, सुतेर बसेको होइन कि।
धेरै नबोलेर काम गर्नु ठुलो कुरा हो, त्यो चिजमा म पनि समर्थन गर्छु। तर देशको प्रधानमन्त्री भएको मान्छेले चाहिँ संसदमा गएर चाहिँ देशलाई सम्बोधन गर्नुपर्छ, संसदलाई सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा हो। र खास गरी चाहिँ झापा 5 को भोटर पनि म हो र बालेन शाहलाई म समर्थन पनि गर्छु। तर बालेन शाहको अहिलेको जुन यो सम्बोधनमै नआउने अथवा भनेको फेस नै गर्न नसक्ने खालको क्यापेबिलिटी चिज चाहिँ नेगेटिभिटीतिर जान्छ र यो नेगेटिभिटीले चाहिँ उनलाई चाहिँ विभिन्न रूपमा चाहिँ ट्यागलाइनहरू आउन थाल्छ, तानाशाही भए अथवा अराजक भए, नबोल्ने भए भन्ने खालको चिजहरू लाग्न सक्छ। र यो कुरालाई चाहिँ चिर्दै बालेन जसले चाहिँ एउटा टी सर्ट र एउटा पेन्टको फोटो हाल्दाखेरि चाहिँ जब कि इन्टायर बजारमा त्यही ट्रेन्ड चल्ने, त्यो मान्छेलाई त सबैले माया त गर्छन् होला नि, तर त्यो व्यक्तिले चाहिँ संसद भवनमा आएर संसदलाई सम्बोधन गरेर देशलाई सम्बोधन गरेर कस्ता खालको कार्यनीति अथवा के खालका प्रश्न उठेका छन् तिनको चाहिँ उनीहरूले जवाफ दिन पनि आवश्यक छ जस्तो म ठान्छु। समर्थक हो म बालेन समर्थक, तर उनको यो जुन एड्रेस गर्ने चिज चाहिँ पहिलेदेखिको उनको नेगेटिभ पक्षमा छ, जुन चिज चाहिँ नेगेटिभ नै हो। उनले पब्लिकलाई फेस गर्न सक्नुपर्छ, जसको कारणले गर्दाखेरि अझै पारदर्शिता रूपले चाहिँ सबैले थाहा पाउन् भन्ने कुरा हो। किनकि देशले माया गर्ने मान्छे हो र यो खालको मान्छेले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यसमा हजुरहरूको भनाइ के छ?
नमस्ते। फेरि धेरै समय त होइन, एक दुई हप्ताको, दुई तिन हप्तापछि फेरि केही बोल्नु मन लाग्यो। सन्दर्भ उही हो, त्यसको अहिलेको एकदम चर्चित विषय हाम्रो देशको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन र उदाउँदै गरेको त नभनौँ, उदाउन नपाइकन अस्ताइसकेको, म चाहिँ अस्ताइसकेको भन्छु, सङ्घ संस्कृति पार्टीका सम्माननीय अध्यक्षज्यू हर्कराज राई उर्फ हर्क साम्पाङ। के हुन्छ भने नि, मान्छेलाई के न्यु पाउँ कुनी के जाति गरौँ भन्ने हुन्छ क्या, एउटा उखान छ क्या, के न्यु पाउँ पाडा कन्नु कनौ भने जस्तो क्या। प्रधानमन्त्रीको तर्फबाट नीति तथा कार्यक्रम राष्ट्रपति समक्षलाई पेश गर्नुभयो हो होइन, प्रधानमन्त्री बोलेका छैनन्। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने नि माननीय हर्क साम्पाङज्यू, प्रधानमन्त्री त्यत्तिकै टपक्क टिपेर केही पनि नआउने, केही पनि थाहा नभएको, नीति नियम कानुन संविधान केही थाहा नभएको गवारलाई कसैले खप्प टिपेर ल्याएर त्यो प्रधानमन्त्रीको कुर्सीमा राखिदिएको होइन। यो कुरा क्लियरली बुझ्नुहोस् पहिला। प्रधानमन्त्रीलाई नीति तथा कार्यक्रम प्रस्तुत गरिसके पछाडि बोल्नु पर्छ कि पर्दैन, बोल्ने नबोल्दा पनि के हुन्छ कि हुँदैन, त्यो नीति तथा कार्यक्रम पेश गर्नुभन्दा पहिल्यै सम्माननीय प्रधानमन्त्रीज्यूले मजाले कानुन पढ्नु भएको छ। उहाँकै गोजीका मान्छे होलान् अथवा के होलान्, उनीसँग वरिपरि रहेका उनका स्वकीय सचिव, सचिवालय सचिव होइन, कानुन हेर्ने, सबै कार्यक्रम हेर्ने पिएदेखि ती सबै यहाँनिर यहाँ हुन्छ क्या, यो आँखी भाउ यतापट्टि गुदी भन्ने चिज, ती भएकै मान्छे छन् होइन। देशै लगेर बेचेको छैन। दुर्गा प्रसाईजीले त भन्नुहुन्थ्यो अमेरिकाको एजेन्ट, खैर मलाई अमेरिकाको एजेन्टै भए पनि बालै छैन बालेनको हकमा चाहिँ है। यसमा एउटा अर्को प्रसङ्ग पनि जोडिदिन्छु म। प्रेम बानिया पत्रकारज्यूले कुनै जमानामा भन्नुभएको थियो क्या, जब बालेन मेयर थियो, बालेनले देश बनाउँछ कि बनाउँदैन म भन्न सक्दिनँ, तर बालेनले भ्रष्टाचार गर्दैन, यो कुरा चाहिँ म ग्यारेन्टी दिन्छु भनेर भनेको थिएँ क्या। त्यस्तै हो, प्रधानमन्त्रीले त्यो नीति तथा कार्यक्रम पेश गरिसके पछाडि बोल्न पाउँछ कि पाउँदैन त्यो कानुन उनीहरूलाई मजाले थाहा छ होइन। तपाईँहरू जस्तो छ नि, तपाईँहरू जस्तो यो दुई चारजना पार्टीका नेताहरूलाई त उसले त गोजीमा हालेर हिँड्छ क्या। भने मतलब कसरी कहाँनिर कहाँनिर त्यो कुन चिजलाई चेस खेल्छौँ नि हामी, चेस खेल्दाखेरि कुन चिजलाई कहाँ राख्दाखेरि आफ्नो गेम हुन्छ भनेर गोटी चाल्छ नि मान्छेले, त्यसरी चाल दिन्छ क्या तपाईँहरूलाई। बोल्ने दिने ठाउँ दिनु परेन, तपाईँहरूले जे गर्दा पनि सुख दिनुहुन्न नि। भोलि नीति तथा कार्यक्रम प्रस्तुतै गर्दा पनि सुख दिनुहुन्न। उसले सर त्यो नीति तथा कार्यक्रम त्यो पानामा प्रिन्ट आउट भएको हुन्छ, त्यो पढ्न सक्दैन होला। भाषाकै कुरा गर्नुहुन्छ, पढ्ने शैलीकै कुरा गर्नुहुन्छ, तपाईँभन्दा एकदम सरल तरिकाले गर्नुहुन्छ। याद होला नि तपाईँको नगर अधिवेशनको भिडियो, कार्यपालिकाको भिडियो आइरहेछ त, म यसको प्रमुख हुँ, मैले जे भन्यो त्यही हुन्छ भनेर। ऊ पनि बालेन शाह देशको प्रमुख, उसले जे भन्यो त्यही हुन्छ। तपाईँहरू जस्ताले संसद बहिष्कार गर्दैमा म चाहिँ केही हुँदैन, बाई बाई टाटा। तर खबरदारी गर्नु पाउनुपर्छ, लोकतन्त्र हो, बोल्न पाउनुपर्छ। तर बोल्न पाइन्छ भन्दैमा हद बाउन्ड्रीभन्दा बाहिर जानु हुँदैन महोदय। तपाईँहरू अहिले 5 सिट हुनुहुन्छ, 7 सिट हुनुहुन्छ, याद राख्नुहोस्, तपाईँको हालत राप्रपाको जस्तो हुन्छ। राप्रपा के थियो? 32 सिट पुगेको थियो राप्रपाको, अहिले कति सिट छ? यार केही गरिरहेछ, लोकतन्त्र हो, बोल्न पाइन्छ होइन, उसले केही गर्न खोज्दैछ, छोडिदिन्न यार। यार प्रधानमन्त्री भएको दिनबाटै खेदो खनेको छ यार। तिमी सिद्धिन्छौ हर्क दाइ, यही पाराले विचार गर होइन, तिमी सिद्धिन्छौ। के पुत्र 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 गरिरह, तिमीले केही पनि ख्यास्ने होइन क्या, तिमीले केही पनि ख्यास्दैनौ। नाटक सुकुम्बासीकोमा गएर उचालेको छ, भारतको कुन चाहिँ एउटा ठाउँमा त्यत्रो करोडौँ बस्ती छ, उठाउन सकेको छैन रे। याद छ त्यो भारतले चाहना छ, भारतलाई चाहेर पनि सक्दैन।
जे चिज पनि नराम्रो चिज जरो गाड्नुभन्दा पहिल्यै उखालेको राम्रो, जरो गाडेपछि त सकियो, त्यसले दुनियाँ तहस नहस बनाउँछ। तिमीहरूलाई जरो गाड्नु पर्ने थियो, बालेनले निकालिदियो, तिमीहरूलाई डाहा भएको त्यही हो। यादवलाल कायस्थसँग बसेर काठमाडौँका दुई चारजना नेवारहरू समुदायहरूसँग बसेर कसरी हुन्छ बालेनलाई सिद्ध्याउनु पर्छ। नमस्कार, तिमीलाई त्यहाँनिर युज मात्रै गर्ने हो, तिमीले सक्दैनौ, तिमी काठमाडौँ छिर्न खोज्या हौ। राजनीति सबैले राम्रोसँग बुझेका छन्, तिमी काठमाडौँ छिर्न खोज्या हौ राजनीतिक हकमा, होइन? बाई बाई, होइन? त्यो पहिला बालेनसँग हिँडेको।
सरकारले माननीय महावीर पुनको एउटा माग पुरा गरेपछि धन्यवाद दिँदै उहाँले अर्को माग राख्नुभएको थियो। त्यो माग हो, हाम्रो देशमा 45,000 भन्दा बढी शिक्षक छन्, तीमध्ये कतिपय राहत कोठामा पढाइरहेको छन्। राहतमा राखेका शिक्षकहरूले राम्रो पढाउँदैनन्। उनीहरूले आफ्नो पेट पाल्नको लागि, रोजीरोटी पाल्नको लागि उनीहरूले अर्को जागिरको खोजीमा हुन्छन्, उनीहरूले राम्रो पढाउँदैनन्। अब यो राहत कोटा पनि सरकारले हटाएर यो कोटामै सीमित गरेर लोकसेवा पास गरेर आएकाहरूलाई राख्नु पर्यो, उनीहरूले राम्रो पढाउँछन्। यो राहतमा राखेकाहरू राजनीतिक आडमा नेताको चाकडी गरेर चाहिँ राहत कोटामा बसिरहेको हुन्छन्, यिनीहरूलाई हटाउनुपर्छ भन्ने उहाँको यो माग थियो। उहाँले यसै पनि गलत माग र नराम्रो माग राख्नु हुँदैन। उहाँ पढे लेखेको विज्ञ व्यक्ति हो, जाने बुझेको हो, त्यसैले उहाँले राखेका माग जायज हुन्छन् र चाहिने हुन्छन्। किन भन्दा नेपालमा राहत कोटामा शिक्षण पेसा चलाइरहेकाहरूको पढाइ राम्रो हुँदैन। उहाँले सही भन्नुभएको। किन भन्दा देशमा शिक्षक सेवा भन्ने पेसा छ, शिक्षक सेवा भन्ने एउटा इक्जाम हुन्छ, त्यो पास गरेर आइसकेपछि उनीहरूले जे भए पनि आफ्नो मापदण्ड पुरा गरेर शिक्षक भएको हुन्छन् र कतिपयले शिक्षक सेवा पास गरेर पनि पढाउन नपाएका पनि छन्। त्यसैले शिक्षक सेवा पास गरेर, लोकसेवा पास गरेर आएका शिक्षक राख्ने, अनि यो राहत कोटाबाट चाहिँ राहत कोटा नै हटाएर यो राहत कोटामा बसेकाहरूलाई निकालेर सरकारले चाहिँ अब लोकसेवा पास गरेको राख्नुपर्छ, उनीहरूले राम्रो पढाउँछन्, राहतमा राखेकाले पढाउँदैन भन्ने उहाँको माग थियो। यसमा म पनि समर्थन जनाउँछु, 100% समर्थन जनाउँछु। किन भन्दा देशमा अहिले पनि कतिपय विद्यालयमा तपाईँले हेर्न सक्नुहुन्छ राहतमा बसेकाहरूको लापरवाही, टाइम पास होइन, स्कुलमा जाने समय, फर्किने समय, उनीहरूको केही मतलबै हुँदैन, कति बेला जाने कति बेला आउने, बस उनीहरूले आफ्नो मान्छे चिनेको हुन्छ, पावर पुँज हुन्छ होइन, सत्ताको लोभ थियो पास्टमा। त्यसैले महावीर पुनको यो मागलाई सरकारले सदर गर्नुपर्छ र मान्नु पनि पर्छ।
हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ प्रेसिडेन्टल मिटिङ भइरहेको ठाउँबाट जुरुक्क उठेर हिँड्नुभयो अरे के। अब उहाँको पनि त समस्या होला नि त, तिमीहरू राम्रो कामै भन्दैनौ, त्यहाँ बसेर राम्रो कुरै गर्दैनौ, बकम फुस्रे कुरा मात्रै गर्छौ। तिमीहरूको भाषण सुन्दा सुन्दै सुसु आयो होला, दिशा लाग्यो होला। अब आयो त आयो, के स्कुलमा पढ्ने विद्यार्थी यसरी बस्नुपर्छ भन्दैमा चाहिँ हात उठाएर excuse me ma'am, excuse me sir, can I go to bathroom भन्नुपर्ने? त्योभन्दा पनि तिमीहरूलाई समस्या हुन्थ्यो, कस्तो इज्जत नभएको रहेछ, अङ्ग्रेजी ठोको भन्थ्यौ। नेपालीमा थपक्क उठेर चाहिँ सर म्याडम मलाई यसरी दिशा लाग्यो पिसाब लाग्यो भन्दा पनि कस्तो इज्जतै नभएको मान्छे रहेछ, यस्तो ठाउँमा आएर यस्तो बोल्ने हो भनेर भनिहाल्छौ। तिमीहरूलाई त आखिरी खेद्दै पछि पाइलै पछि खेदो खान्न जानेको छ। अब लुगा भएन अरे संसद भवन छिर्दाखेरि ड्रेस कोड चाहियो अरे विद्यार्थीहरूको जस्तो, अनुशासन त्यही खालको चाहियो। अनुशासनमा बस्दाखेरि दिसा पिसाब गर्नलाई पनि सोध्नु पर्यो, बरु एक शब्द केही नभनिदियो जुरुक्क उठ्दियो हिँड्दियो, त्यही राम्रो हो क्या।
नमस्ते। फेरि धेरै समय त होइन, एक दुई हप्ताको दुई तिन हप्तापछि फेरि केही बोल्नु मन लाग्यो। सन्दर्भ उही हो, देशको अहिलेको एकदम चर्चित विषय हाम्रो देशको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन र उदाउँदै गरेको त नभनौँ, उदाउन नपाइकन अस्ताइसकेको, म चाहिँ अस्ताइसकेको भन्छु, सम संस्कृति पार्टीका सम्माननीय अध्यक्षज्यू हर्कराज राई उर्फ हर्क साम्पाङ। के हुन्छ भने नि, मान्छेलाई के न्यु पाउँ कुनी के जाति गरौँ भन्ने हुन्छ क्या, एउटा उखान छ क्या, के न्यु पाउँ पाडा कोन्नु कनौ भने जस्तो क्या। प्रधानमन्त्रीको तर्फबाट नीति तथा कार्यक्रम राष्ट्रपति समक्षलाई पेश गर्नुभयो हो होइन, प्रधानमन्त्री बोलेका छैनन्।
एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने नि माननीय हर्क साम्पाङज्यू, प्रधानमन्त्री त्यत्तिकै टपक्क टिपेर केही पनि नआउने, केही पनि थाहा नभएको, नीति नियम कानुन संविधान केही थाहा नभएको गवारलाई कसैले खप्प टिपेर ल्याएर त्यो प्रधानमन्त्रीको कुर्सीमा राखिदिएको होइन। यो कुरा क्लियरली बुझ्नुहोस्। पहिला प्रधानमन्त्रीलाई नीति तथा कार्यक्रम प्रस्तुत गरिसके पछाडि बोल्नु पर्छ कि पर्दैन, बोल्ने नबोल्दा पनि के हुन्छ कि हुँदैन, त्यो नीति तथा कार्यक्रम पेश गर्नुभन्दा पहिल्यै सम्माननीय प्रधानमन्त्रीज्यूले मजाले कानुन पढ्नु भएको छ। उहाँकै गोजीका मान्छे होलान् अथवा के होलान्, उनीसँग वरिपरि रहेका उनका स्वकीय सचिव, सचिवालय सचिव, होइन, कानुन हेर्ने, सबै कार्यक्रम हेर्ने पिएदेखि ती सबै यहाँनिर यहाँ हुन्छ क्या, यो आँखी भाउ यतापट्टि गुदी भन्ने चिज, ती भएकै मान्छे छन् होइन। देशै लगेर बेच्या छैन। दुर्गा प्रसाईजीले त भन्नुहुन्थ्यो अमेरिकाको एजेन्ट, खैर मलाई अमेरिकाको एजेन्टै भए पनि बालै छैन बालेनको हकमा चाहिँ है। यसमा एउटा अर्को प्रसङ्ग पनि जोडिदिन्छु म। प्रेम बानिया पत्रकारज्यूले कुनै जमानामा भन्नुभएको थियो क्या, जब बालेन मेयर थियो, बालेनले देश बनाउँछ कि बनाउँदैन म भन्न सक्दिनँ, तर बालेनले भ्रष्टाचार गर्दैन, यो कुरा चाहिँ म ग्यारेन्टी दिन्छु भनेर भनेको थिएँ क्या। त्यस्तै हो, प्रधानमन्त्रीले त्यो नीति तथा कार्यक्रम पेश गरिसके पछाडि बोल्न पाउँछ कि पाउँदैन त्यो कानुन उनीहरूलाई मजाले थाहा छ होइन। तपाईँहरू जस्तो छ नि, तपाईँहरू जस्तो यो दुई चारजना पार्टीका नेताहरूलाई त उसले त गोजीमा हालेर हिँड्छ क्या। भने मतलब कसरी कहाँनिर कहाँनिर त्यो कुन चिजलाई चेस खेल्छौँ नि हामी, चेस खेल्दाखेरि कुन चिजलाई कहाँ राख्दाखेरि आफ्नो गेम हुन्छ भनेर गोटी चाल्छ नि मान्छेले, त्यसरी चाल दिन्छ क्या तपाईँहरूलाई। बोल्ने दिने ठाउँ दिनु परेन, तपाईँहरूले जे गर्दा पनि सुख दिनुहुन्न नि। भोलि नीति तथा कार्यक्रम प्रस्तुतै गर्दा पनि सुख दिनुहुन्न। उसले सर त्यो नीति तथा कार्यक्रम त्यो पानामा प्रिन्ट आउट भएको हुन्छ, त्यो पढ्न सक्दैन होला। भाषाकै कुरा गर्नुहुन्छ, पढ्ने शैलीकै कुरा गर्नुहुन्छ, तपाईँभन्दा एकदम सरल तरिकाले गर्नुहुन्छ। याद होला नि तपाईँको नगर अधिवेशनको भिडियो, कार्यपालिकाको भिडियो आइरहेछ त, म यसको प्रमुख हुँ, मैले जे भन्यो त्यही हुन्छ भनेर। ऊ पनि बालेन शाह देशको प्रमुख, उसले जे भन्यो त्यही हुन्छ। तपाईँहरू जस्ताले संसद बहिष्कार गर्दैमा म चाहिँ केही हुँदैन, बाई बाई टाटा। तर खबरदारी गर्नु पाउनुपर्छ, लोकतन्त्र हो, बोल्न पाउनुपर्छ। तर बोल्न पाइन्छ भन्दैमा हद बाउन्ड्रीभन्दा बाहिर जानु हुँदैन महोदय। तपाईँहरू अहिले 5 सिट हुनुहुन्छ, 7 सिट हुनुहुन्छ, याद राख्नुहोस्, तपाईँको हालत राप्रपाको जस्तो हुन्छ। राप्रपा के थियो? 32 सिट पुगेको थियो राप्रपाको, अहिले कति सिट छ? यार केही गरिरहेछ, लोकतन्त्र हो, बोल्न पाइन्छ होइन, उसले केही गर्न खोज्दैछ, छोडिदिन्न यार। यार प्रधानमन्त्री भएको दिनबाटै खेदो खनेको छ यार। तिमी सिद्धिन्छौ हर्क दाइ, यही पारले विचार गर होइन, तिमी सिद्धिन्छौ। के पुत्र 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 गरिरह, तिमीले केही पनि ख्यास्ने होइन क्या, तिमीले केही पनि ख्यास्दैनौ। नाटक सुकुम्बासीकोमा गएर उचालेको छ, भारतको कुन चाहिँ एउटा ठाउँमा त्यत्रो करोडौँ बस्ती छ, उठाउन सकेको छैन रे। याद छ त्यो भारतले चाहना छ, भारतलाई चाहेर पनि सक्दैन। जे चिज पनि नराम्रो चिज जरो गाड्नुभन्दा पहिल्यै उखालेको राम्रो, जरो गाडेपछि त सकियो, त्यसले दुनियाँ तहस नहस बनाउँछ। तिमीहरूलाई जरो गाड्नु पर्ने थियो, बालेनले निकालिदियो, तिमीहरूलाई डाहा भएको त्यही हो। यादवलाल कायस्थसँग बसेर काठमाडौँका दुई चारजना नेवारहरू समुदायहरूसँग बसेर कसरी हुन्छ बालेनलाई सिद्ध्याउनु पर्छ। नमस्कार, तिमीलाई त्यहाँनिर युज मात्रै गर्ने हो, तिमीले सक्दैनौ, तिमी काठमाडौँ छिर्न खोज्या हौ। राजनीति सबैले राम्रोसँग बुझेका छन्, तिमी काठमाडौँ छिर्न खोज्या हौ राजनीतिक हकमा, होइन? बाई बाई, होइन? त्यो पहिला बालेनसँग हिँडेको
म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है, कस्तो रमाइलो हुन्थ्यो क्या।
लोकतन्त्र होइन क्या यस्तो त। म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई, होइन, ल आउनुहोस् है, के छ तपाईँहरूको हौ, कता हो, यसो चाहिँ नि होइन, ल है अब हाम्रो भाँडामा थोरै छ, आवश्यकता त धेरै भयो, ल है सबैले बाँडेर यसो चाहिँ चित्त बुझाउँ है हाम्रो।